यति बेला विशेष गरी बलिदानका निर्देशक सन्तोष सेन र माइती घरका निर्माता रोहित अधिकारी अनि कलाकार दीपकराज गिरी, यी तीनजनाको जुन भिडन्त छ नि, यो भिडन्तले ठुलो रूप लिइसकेको थियो। धन्नै सामाजिक सञ्जाल बन्द भयो, नत्र त यहाँ त सामाजिक सञ्जालमै कुटाकुट ठोकाठोक हानाहान हुन्थ्यो होला। हेर्नु त, यस्तो अवस्था आइसकेको थियो कि होइन? अब दर्शकहरूले कतै नेपाली फिल्म नै हेर्न छोड्ने हुन् कि अब भारतीय फिल्म मात्रै हेर्ने हुन् कि भन्ने अवस्थामा पनि आइसकेको थियो। साँच्चै नै अब के हो त, वास्तविकता के हो होइन, किन यस्तो भइरहेको छ? त्यो बिचमा फेरि जेरीका निर्देशक सरोज न्युपानेले पनि केही भनेका थिए, दीपकराज गिरीलाई किन यस्तो भनेका थिए, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी हिजो मात्रै दीपकराज गिरीले एउटा अन्तर्वार्तामा धेरै कुराहरू खोलेका छन्।
यस,
के भनेका छन्, वास्तविक यो फन्डा के हो, साँच्चै नै दशैंमा यस्तो भिडन्तहरूले नेपाली चलचित्र क्षेत्र कहाँ पुग्ला, सिटी बच्ला कि ओझाला त, के छ अवस्था, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन, यो लफडा छ नि जुन सर, यो लफडा चलिरहेको छ, तपाईँले देखिराख्नु भएको छ होइन। अब यो लफडामा तपाईँलाई के लाग्छ, यो लफडाले केही राम्रो गर्ला कि अथवा सोत्तर पार्ला?
यस्तो छ सर, अब लफडाले केही राम्रो पनि गर्छ र केही नराम्रो पनि गर्छ। यसको दुइटै पक्ष विपक्षमा हेर्न सकिन्छ। हेर्नुहोस् है, नेपाली सिने जगत होस् वा अथवा बलिउड सिने जगत होस्, हलिउड होस्, जहाँ पनि चलचित्रहरूको हाइप बनाउनको लागि चाहिँ चलचित्रहरूलाई अलिकति मास पपुलेसनमा चाहिँ त्यसलाई चाहिँ एडभर्टाइज गर्नको लागि फ्रीको मार्केटिङ फन्डा भनेको यस्तै हो।
भनेपछि तपाईँले भनेअनुसार सन्तोष सेन होइन, त्यसै गरी रोहित अधिकारी अनि दीपकराज गिरी तिनटै मिलेर हामीलाई बक्रा बनाएका छन्।
होइन, सन्तोष सेन, दीपकराज गिरी, रोहित अधिकारी सबै मिलेका छन् भन्ने छैन, तर यिनीहरूमध्ये कसैको उद्देश्य यस्तो हुनसक्छ कि आफ्नो चलचित्रको हाइप बढाउन मन लागेको हुनसक्छ, होइन, आफूले सपोर्ट गरेको चलचित्रको हाइप बढाउन मन लागेको हुनसक्छ। त्यही कारणले गर्दा उही सुकिसकेको पुरानो घाउलाई फेरि कोट्याउने काम भइरहेको छ। अब यो फेरि नेपाली फिल्म जगत मात्रै हुन्छ भन्ने छैन है, बलिउडमा हजुर।
होइन सर, तपाईँलाई एउटा कुरो भन्छु सर, तपाईँलाई एउटा कुरो भन्छु, जस्तो हुन त भारततिर पनि हुन्छ होइन, तर फ्यानहरूको हुन्छ कि त्यहाँ फ्यानहरूको कुटाकुट हुन्छ, हानाहान हुन्छ, तर यार सिनियर कलाकारहरू अनि निर्देशक निर्माताहरूको कुटाकुट भएको त मैले नेपालमै देखेँ यार।
होइन, सिनियर कलाकारहरू बिच चाहिँ अलिक हुँदैन है त्यता चाहिँ।
तपाईँको जस्तो सलमान खान र शाहरुख खानको सँगै फिल्म आयो भने सलमान खान र शाहरुख खानका फ्यानहरूको बिच कुटाकुट हुन्छ, तर सलमान खान शाहरुख खानै जुधेको त मैले देखेको छैन त।
हो हो, उतातिर चाहिँ कस्तो, उतातिर यस्तो हुन्छ कि उतातिर फ्यानहरूको अब चाहिँ आक्रोश हुन्छ, मेम्सहरू बनाउँछन् होइन, तर कलाकारहरू, निर्देशकहरू, निर्माताहरू आफ्नो वेटमा बस्छन्, त्यो विषयमा बोल्दैन।
त्यो त पहिलो पटक नेपालमै भएको यार।
उनीहरूलाई ताली पनि ठिक छ, गाली पनि ठिक छ, त्यससँग मतलब छैन कि। सोसियल मिडियाको सासानो कमेन्टहरू हेर्दै बस्ने, ती कमेन्टहरूलाई चाहिँ सिरियसली लिने, त्यस्तो काम उनीहरूले गर्दैनन्। तर नेपालमा के भयो भन्दाखेरि हाम्रा केही कलाकार निर्देशकहरूलाई चाहिँ अलि पचाउन नसक्ने भयो कि सेलिब्रेटी उनीहरू बन्न सकेनन् कि खासमा भन्ने।
पचाउनै नसक्ने के भनेपछि यो अहिले सरकारले सामाजिक सञ्जाल बन्द गरे नि सर, यो त एकदमै राम्रो भयो त होइन र?
हजुर, उनीहरूको लागि राम्रो भएको हुनसक्छ, होइन होइन, जो अब खासमा राम्रो भएको होइन, यसले त चलचित्र क्षेत्रलाई निकै ठुलो असर पुग्ने देखिएको छ।
नत्र त्यहाँ त सामाजिक सञ्जालमै कुटाकुट हुने रहेछ नि त होइन र?
यो सामाजिक सञ्जाल बन्दले गर्दा चलचित्र सब स्वतर हुन्छ नि, यसरी बन्द चल्दै गयो दसैँसम्म भने सब स्वतर हुन्छ, त्यस्तो अवस्था हुनसक्छ। बन्द चल्यो भने चाहिँ त्यति बेरसम्म यसले त असर त भयङ्कर पुग्छ। तर यति बेला यो जुन चाहिँ झगडाको माहौल छ नि, त्यो चाहिँ अर्कैतिर मोडिएको छ, त्यो चाहिँ भन्न सकिन्छ। अब यसको ब्याकग्राउन्ड के हो भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड खास आजभन्दा एक वर्ष अगाडिदेखि सुरु भएको।
हो।
त्यति बेला बाह्र गाउँ र छक्का पन्जा 5को बेलामा पनि अब छक्का पन्जा 5लाई कतिपयले विरोध गरेका थिए, अब बहिष्कार पनि गरेका थिए। अब त्यो भन्दैमा फेरि ती साइबर सेना, साइबर स्यालहरू नै थिए भन्न चाहिँ मिल्दैन है। फेरि त्यहाँ फ्यानहरूको पनि संलग्नता थियो, कतिपय फेक आइडीबाट पनि आएका थिए, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर सामाजिक सञ्जालमा एउटा चलेको थियो विरोधको माहौल, विशेष गरी छक्का पन्जालाई। हुन त यता बाह्र गाउँले पनि विरोध गरेका थिए है, ए भारतको कपी, ए यस्तो उता बिहारको कपी, भोजपुरी कपी, यताउता धेरै भनेका थिए।
गरेका थिए, कतिले आएर भनेका थिए,
तर यता विराज भट्टलाई बाल छैन, उनी चुप लागेका थिए।
केही पनि बोलेन है।
तर त्यो कुरालाई एकदमै सिरियसली लिएर चाहिँ यता दीपकराज गिरीले चाहिँ एकदमै पर्सनल्ली लिँदो रहेछन् कि उनले त्यो कमेन्टहरूलाई पनि त्यस्तो गरेर चाहिँ उनले त्यसलाई एकदम सिरियसली लिएर त्यो साइबर सेना, साइबर स्यालहरू हो र त्यसको मुख्य नायक चाहिँ सन्तोष सेन हुन् भनेर चाहिँ अप्रत्यक्ष रूपमा उनले भनेका थिए। र त्यति बेला पनि सन्तोष सेन र दीपकराज गिरी बिचको एउटा खटपट सुरु भएको हो।
लफडै परेको थियो।
त्यसपछि अहिले अब बलिदान आउँदैछ, यति बेला फेरि यो खटपटको चरमसीमा नआएको अवस्था भएको थियो। विभिन्न स्ट्याटस लेखियो, आफ्नो फिल्मको चाहिँ हिरोलाई चाहिँ बाघ, अरू चाहिँ स्याल भन्दै चाहिँ भने दीपकराज गिरीले। फेरि एउटा कुरा के, आफ्नो फिल्मको हिरोलाई यार बाघ नभने के भन्ने त नि,
अर्काको फिल्मको हिरोलाई बाघ भन्ने हो त नि होइन?
बाघ भन्नु पनि नपाउने हो र यार, यो चाहिँ अचम्म
जस्तो जसले नि भन्न पाउने आफ्नो फिल्मको हिरोलाई बाघ त होइन र।
हो।
अनमोल केसीलाई लिएर फिल्म बनायो भने अनमोल केसीलाई बाघ भनिदिन्छन्, समीर भट्टलाई बनायो भने समीर भट्टलाई बाघ भनिदिन्छन् होइन?
बाघ भन्न त पाइयो नि।
अहिले मोहर बनाए, मोहरलाई पनि अहिले बाघ भनेका छन् पल्सालाई, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर।
पल्सालाई त्यो त त्यही हो नि, मार्केटमा जसले खान्छ उसैलाई बाघ भनिन्छ होइन, त्यो त त्यही हो।
हो।
तर यो अब फन्डा चलिरहेको थियो, विशेष गरी नेपाली सिने जगतमा चाहिँ आफ्नो फिल्मको प्रचार प्रसार गर्नु सट्टा अरूलाई गाली गर्ने संस्कृति बढेको छ भन्दै यता चाहिँ दीपकराज गिरीले विभिन्न आक्रोशहरू पोखिरहेका थिए र त्यसको जवाब पनि यता सन्तोष सेनले फर्काएका थिए। वाद विवाद चलेको हो, यसको पार्ट 1 त मैले बनाइसकेको छु, त्यसमा पनि मैले धेरै कुराहरू खोलेको छु। तर यहाँनिर के भन्दाखेरि चाहिँ फेरि नयाँ कुराहरू आएको छ कि विशेष गरी दीपकराज गिरीले अन्तर्वार्तामा एउटा केही कुराहरू भनेको देखिएको छ र नेपाली सिने जगतको एउटा प्रख्यात निर्माताको रूपमा रहेका सरोज न्यौपानेले पनि केही कुराहरू खोलेका छन्। एकचोटि सरोज न्यौपानेले के भनेका छन्, एकचोटि पोस्ट हेरौँ है त।
ल देखाउनु सर, के रहेछ हेरौँ है त, फन्डा के हो?
सरोज न्यौपाने जुन जेरियन टपका निर्माता रहेका छन्, उनले के भनेका छन् ल हेर्नुहोस्। कलाकारको नाममा कलङ्क हौ तिमी, दीपकराज गिरीको फोटो राखेर है, तिमीहरू जस्तैले गर्दा आज यो क्षेत्र नै बदनाम छ, तिमी सत्य बोलेको ढोङ गर्छौ, हामी सप्रमाण सत्य बोल्छौँ। यसमा चाहिँ दीपकराज गिरीको फोटो राखेका छन् र यहाँ च्याटलाई पनि राखिएको छ है, तपाईँको भाइको फिल्मको हाइप बढाइदिएको छु आज अरे, अनि त्यसपछि हो चर्चा कमाउने भयो अरे, त्यसपछि बल्ल बलिदानसँग भिन्ने फिल्म यही हो भन्ने भयो अरे।
ए यो हेर्दाखेरि त उनले फिल्मको हाइप बढाउने यताउता गर्ने काम गरेको रहेछन् भित्रभित्र, कि त्यस्तो देखियो त होइन र?
भनेपछि हो यो हेर्दाखेरि माइती घरको हाइप बढाउनको लागि चाहिँ यो फन्डा गरिएको, किनभने बलिदानको त अलरेडी हाइप छ, यो त नेसनल होइन इन्टरनेसनल लेभलमा जाने खालको हाइप छ। अमेरिकामा अहिले हजारवटा सो चाहिँ पाएको छ होइन, यस्तो इतिहासमा अहिलेसम्म भएको थिएन। अब भारतीय मार्केटमा पनि हिन्दी भाषामा तेलुगु भाषामा रिलिज हुने फिल्म हो बलिदान, 100-200 करोड कमाउँछ भन्ने अनुमान लगाएको फिल्म। यसको हाइप अनुसारको चाहिँ अर्को फिल्मको पनि हाइप बनाउनको लागि, माइती घरको हाइप बढाउनको लागि चाहिँ यो गरिएको हो भन्ने टाइपले चाहिँ यहाँ कुरा गरेको देखियो सरोज न्यौपानेको अनुसार। हुन त अब सत्य तथ्य कुरा उनीहरूलाई थाहा होला है, तर यहाँ यही कुरो देखिएको छ। त्यसपछि सन्तोष सेनले पनि भनेका छन् कि विशेष गरी बालेन शाहको एउटा पोस्टर सेयर गर्दै भनेका छन् कि बालेन शाहलाई विभिन्न किसिमको चाहिँ पोजिटिभ कमेन्टहरू आउँछ नि त, मान्छेले ए वाह वाह बालेन शाह भन्दै कति लाइक कमेन्टहरू गर्छन्, तर ती सबै लाइक कमेन्ट गर्नेहरू साइबर सेना हुन् त, ती सबै सपोर्ट
हो त नि, फेरि कतिले गाली पनि गर्छन् होइन र?
कति गाली पनि गर्छ नि, झोलेहरूले गाली गर्दैनन्, गरिहाल्छन् नि होइन, ती साइबर सेना हुन् त
तर कहिले पनि बालेन शाहले त्यो स्क्रिनसट लिएर यसले मलाई गाली गरेर यो झोल्यो भनेर त भने होइन नि, होइन?
भन्दैन नि त। उनको त्यो वेट, त्यस्तो वेट छँदै छैन नि यार, उनी वेटमा बस्छन् नि यार। त्यति साह्रो चाहिँ आफ्नो एउटा हुन्छ नि एउटा लेभललाई नि उसले गिराउने काम कहाँ गर्छन्? अनि त्यो बालेन शाहको सपोर्टरलाई साइबर सेनाको ट्याग नदियोस् भनेर अप्रत्यक्ष रूपमा चाहिँ यता दीपक राज गिरीलाई चाहिँ व्यङ्ग्य हानेका छन् सन्तोष सेनले। भनेपछि कुनै पनि फिल्मको सपोर्ट विरोध दुवै हुन्छ, विरोध भयो भन्दैमा सपोर्ट भयो भन्दैमा साइबर सेनाले नै त्यो गरेको भन्ने छैन। यदि साइबर सेनाले नै यस्तो काम गर्ने हो भने बाह्र गाउँ किन सफल भयो त?
हो।
बाह्र गाउँ साइबर सेनाले गर्दा सफल भएको? तपाईँ आफै विचार गर्नु न यार, साइबर सेना कतिवटा होला? 100, 200, 1000वटा, त्यहाँभन्दा बढी त हुँदैन।
हजुर।
1000जनाले हेरेर फिल्म सफल हुन्छ? कस्तो कुरा गरेको कि?
टिकट नपाएको हो कहाँ हजार जनाको कुरा गर्नुहुन्छ, फिल्म हेर्छु भन्दा टिकट नपाएर बसेको हो।
अनि त्यसपछि छक्का पन्जा 5को पनि विरोध त्यत्रो भयो भन्ने कुरा थियो, सफल भयो त त्यो फिल्म पनि, हेरे त मान्छेले राम्रो भनेका थिए त।
हो त नि।
भनेपछि राम्रो नराम्रो दुइटै हुन्छ नि यार समाजमा।
तपाईँको यता सुन्नुहोस् है सर, भगवानको पनि विरोधी हुन्छन् के, जस्तो भगवानलाई पनि कतिले मान्छन्, पूजा गर्छन्, कतिले भन्छन् ए भगवान हुँदै हुन्नन्।
अनि दीपक राज गिरीले भगवान,
अब के भगवानै आएर पृथ्वीमा आएर ओए तैँले मलाई किन मानिस्, तँ साइबर सेना होस् भन्ने।
अनि फेरि दीपक राज गिरीको अर्को एउटा चाहिँ हल्का चाहिँ कमी कमजोरी के मैले देखेँ भन्दाखेरि उसले भन्छन् नेपाली चलचित्रको यो फोहोरलाई उसले सफा गर्ने विचार गरेका छन्। ए बाबा, फोहोर भनेको आफ्नो घरको मात्रै हो क्या सफा गर्ने? सबै यो चाहिँ टोलभरिका मान्छेहरूको घरको फोहोर सफा गर्छु भनेर सकिन्छ?
सकिन्न त्यो त सर, त्यो त अब चलचित्र विकास बोर्डले गर्ने हो होइन र त्यस्तो कामहरू।
साध्य लाग्छ? लाग्दैन नि यार। हो त्यो हो नि त कि चाहिँ अब एउटा प्रमाणितै कुरा छ, त्यस्तो चाहिँ पुरा नियोजित ढङ्गले गरेको हो कि एउटा चाहिँ केही सप्रमाणै छ भने प्रमाणको साथमा बोल्नुपर्छ कि सन्तोष सेन साइबर सेनाको नायिके हुन्, साइबर स्यालको उनी कमान्डर हुन् भनेर चाहिँ सप्रमाण चाहिँ उनले ल्याउन् के, सप्रमाण के, फेरि प्रमाणसहित उनले ल्याउन्।
हजुर।
अब यता साइबर ब्युरोमा पनि उजुरी दिएको थियो भन्ने कुरा थियो, खोइ त्यसको पनि खै केही सिनोफानो के भयो? सप्रमाण आओस् र प्रमाणित होस् कि यस्तो गलत गरिरहेको छ भनेर होइन। नत्र भने यार स्ट्याटस लेख्ने, यता लेख्ने उता लेख्ने, यसो गरेर चाहिँ यो वाद विवाद गर्नु चाहिँ मलाई ठिक हुन्छ जस्तो चाहिँ खासै लाग्दैन है। यसले चाहिँ ठिक छ चलचित्रको हाइप क्रिएट गर्ला, एउटा चाहिँ माहौल चाहिँ बनाउला, त्यो आफ्नो ठाउँमा छ, तर नेपाली सिने कर्मीहरूप्रतिको एउटा चाहिँ दर्शकहरूको दृष्टिकोण छ नि, त्यो चाहिँ नराम्रो बनाउँछ कि।
तपाईँको सर अहिलेको यो झगडाको माहौल देखेर होइन लाज पनि डराइसक्यो कि
मान्छेहरूले उसले पनि बलिदान पनि नहेर्ने, माइती घर पनि नहेर्ने, अब हिन्दी फिल्म हेर्ने भन्न थालिसके।
के अब हिन्दी फिल्म हेर्ने भन्छन्, किन भन्दा अब नेपाली फिल्म हेरेपछि साइबर सेल साइबर सेना भनेर आरोप आउँछ नि त, अनि किन नेपाली फिल्म हेर्ने फोकटमा?
हो
जस्तो मलाई मन परेन भने मन परेन भन्न नपाइने, मन पर्यो भने पर्यो भन्न नपाइने रे। अब त्यस्तो भएपछि त अनि किन हेर्ने त नि, बरु भारतीय फिल्म हेर्ने भनेर मान्छेहरूले भनिहाल्छन् नि।
हो, कुनै पनि कुरा राख्नुभन्दा अगाडि के सब प्रमाण राख्नु पर्यो, नत्र भने चाहिँ आफ्नो मनगढन्ते तर्क वितर्कहरू राख्नु चाहिँ त्यति ठिक होइन कि।
ए बाबा तपाईँको
यो विषयमा त हेर्नु, विराज भट्टले पनि कहिले नबोल्ने मान्छे पनि बोले यार, बाह्र गाउँमा पनि उनी बोलेका थिएनन् यार।
लास्टै तातेर बोलेका हुन् नि त, उनी पनि बोलेका थिएनन् नि।
तर यति बेला भोजपुरी कल्चर चाहिँ नेपालमा भित्रियो, मार्ने काट्ने कुट्ने के चाहिँ स्क्रिनमा एक्सन गर्नेहरू बाहिर पनि एक्सन गर्न थाले भनेर भनिसकेपछि चाहिँ विराज भट्टले पनि त्यो रेकर्डिङ सेयर गरेका थिए।
ठोक्ने हो, अति भएर होइन।
हुन त अब ठ्याक्कै यसमा दीपकराज गिरीकै गल्ती छ, ठ्याक्कै रोहित अधिकारीकै गल्ती छ, ठ्याक्कै सन्तोष सेनकै गल्ती छ भनेर यसरी प्रमाणितै रूपमा भन्न मिल्ने अवस्था कसैको पनि छैन। तर यहाँ सबैजना मिलेर चाहिँ यो कामहरू जुन गरिरहेका छन् नि, आरोप प्रत्यारोप, आरोप लाए पनि चुप लाएर आफ्नो फिल्मको प्रचार गरे हुन्थ्यो होइन, आरोप लाउनेले पनि कि प्रमाणसहित आरोप लाए हुन्थ्यो। यहाँनिर चाहिँ अलिकति यो माहौल चाहिँ त्यति राम्रो देखिएन। यसले गर्दा हरेक नेपाली फिल्मलाई असर पुग्ने देखिएको छ। विशेष गरी बलिदान पनि 100-200 करोड कमाउने सक्ने फिल्म एउटा त्यो हो, त्यो क्षमता भएको, त्यसमा के असर पुग्छ कि यसले भन्ने देखिएको छ। बलिदानसँग भिड्ने अन्य फिल्महरू होइन, माइती घरको पनि राम्रो भ्यू आइरहेको छ,
माइती घरको कति राम्रो छ गीत हेर्नु त,
गीत 50 लाखको गीत एकदमै राम्रो चाहिँ त्यसमा भ्यू आएको छ, कम्पिटिसन राम्रो भइरहेको छ, प्रचार प्रचार भइरहेको छ यार।
राम्रो छ एकदम।
त्यसले पनि त राम्रो कमाउँछ नि यार, अर्ग्यानिक फिल्मले बबाल कमाउँछ त नेपालमा।
हो त नि, बब्बाल कमाउँछ नि। त्यहीमाथि अब रोहित अधिकारीको ब्यानरमा बनेको फिल्म मैले कबार देखेकै छैन कि सर, बब्बाल हुन्छ कि प्रायः।
चुनौती त प्रायः चुनौती भनेको त बरु एक्सन फिल्मलाई हुन्छ होइन, अर्ग्यानिक फिल्म हो बरु यता अर्ग्यानिक फिल्म त प्रायः चलिरहेको हुन्छ दसैँ तिहारको माहौलमा चाहिँ।
हो, एक्सन फिल्म नराम्रो छ भने चल्न गाह्रो हुन्छ।
अब हरिबहादुरको जुत्तालाई मतलब छैन, हरिबहादुरको जुत्ताका निर्माण टिमहरू केही बोलेको छैन।
हो।
त्यो फिल्म अब लेजेन्ड हरिबहादुर नै भइसकेपछि त्यसले पनि बबाल गर्छ, सबैले राम्रो गर्नुपर्छ भन्ने मेरो विचार हो।
अनि के सर दीपक राज गिरीको एउटा भिडियो छ भन्नुभएको थियो नि अन्तर्वार्ता, के छ यसो देखाउनुहोस् न।
दीपकराज गिरीले विशेष गरी एउटा अन्तर्वार्तामा भनेका छन् कि केही कुराहरू, एकचोटि म तपाईँलाई त्यो भिडियो देखाउँछु, त्यसपछि हामी त्यसको बारेमा थोरै चर्चा गरौँ है त।
ल देखाउनु सर।
सन्देश चाहिँ दर्शककोमा पोहोरदेखि नै रङ रङ चाहिँ के गएको छ भने एकदम भिड्छ है यिनीहरू, एकदमै नराम्रो त्यो चाहिँ पोहोर दसैँ पऱ्यो भने मैले यदि स्टार्ट, म त कसैको नाम तोकेर कहिले लेख्दिनँ, म खालि एउटा सिम्बोलिक रूपमा लेख्छु।
पोहोरदेखि रे है, पोहोर भन्दा ठिक थियो भनेपछि विराज भट्ट आएदेखि होइन, समीर भट्ट आएदेखि विशेष गरी रङ रङ गएको हो कि भन्ने उनलाई लाग्यो होला।
पोहोर मलाई यस्तो भयो अब नहोस् भन्न पाइने कि नपाइने।
ल
पोहोर तपाईँले हामी केही पनि बोलिरहेका थिएनौँ नि। पोहोर त आशय रङ छैन, मैले भनिहालेँ। मेरो यदि आशय गलत हो भने मेरो चाहना चाहिँ के भने हामी सबैको सिनेमा चल्नुपर्छ। मैले मेरो सिनेमाको प्रचार मजाले गर्नुपर्छ, अरूकोलाई गाली नगरिकन।
जिसका कोही नहीं होता उसका दीपक राज होता है।
अर्कोले पनि मजाले कमाओस् न। मेरो सिनेमा हिट हुँदाखेरि उसले पहिला पैसा दिनुपर्ने होइन। मेरो सिनेमा अथवा हामीले पनि कमाइरहेको छौँ, तपाईँ पनि कमाउनुहोस्, तपाईँ पनि रमाइलो गर्नुहोस्, म पनि रमाइलो गर्छु। तपाईँको भागमा पनि राम्रो होस्, खुसी होस्, मेरो भागमा पनि खुसी होस्। हाम्रो बहिष्कार त काम छैन, त मुर्दाबाद भन्ने जुन हाम्रो संस्कार, त्यसलाई नत्यागौँ। सबैको चलोस्, सबैको चलोस् भनि नै रहेको थिएँ नि त। तैपनि दीपकको फिल्म बहिष्कार गरौँ, दिपाको फिल्म बहिष्कार गरौँ, यो फिल्म नहेरौँ, त्यो त तपाईँले देख्नुभयो।
त्यसको अर्थ त
एक्जाम्पल भन्छु, हामी एउटा कुनै हाम्रो फिल्मको प्रचार सामग्री हाल्थ्यौँ
त्यसको अर्थ त केही भएन नि त। तपाईँको फिल्मलाई त्यति धेरै बहिष्कार गरेको थियो भने फिल्म करोड माथि नै भयो नि फेरि।
होइन, न 25 हुन्थ्यो कि
है
25।
त्यसले 10 झाऱ्यो किन
ओके, भनेपछि यो
हुन सक्थ्यो नि त, होइन र? त्यो हुन सक्थ्यो। अब यो प्रश्नको उत्तर त सायद उहाँले नै तपाईँलाई राम्रोसँग दिन सक्नुहुन्छ होला।
चिजहरूले।
अब यहाँ किन स्पेसिफिक भएर एउटा कुनै मानिसको बारेमा किन म भन्न चाहन्न भने तपाईँ हामी बिच च्याटमा धेरै गफ भएका हुन्छन्, धेरै संवादहरू भएका हुन्छन्।
सरोज नेपालीसँग
सरोज नेपालीको कुरा
ती संवादहरू कहिलेकाहीँ व्यक्तिगत संवाद पनि हुन्छ, कहिलेकाहीँ तपाईँ हामी हाँसोमा पनि कुरा गरेका हुन्छौँ।
व्यक्तिगत संवाद हाँसो मजाक पनि हुनसक्छ हेर्नुहोस् है,
अब दीपक राज गिरीले भनेको कुरा पनि बेठिक त होइन, तर यो इन्टरभ्यूमा चाहिँ दीपक राज गिरीले ठ्याक्कै प्रमाणितै गरेर साइबर सेनाको नाइके यताउता भनेर यसरी भन्न सकेको अवस्था छैन है, छन चाहिँ।
होइन ठ्याक्कै चाहिँ त्यसरी नाम तोकेर चाहिँ भने होइन।
तर अब तर फेरि उनले आशय चाहिँ राम्रै दिएका छन्, सबैको फिल्म चल्नुपर्छ, सबैले कमाउनुपर्छ, हो हाम्रो पनि त त्यही
हो त्यो त हो नि त नि, सबैको फिल्म चल्नुपर्छ, हाम्रो चाहना पनि त्यही हो। नेपाली चलचित्र चाहिँ बवाल हुनुपर्छ के, नेपाली चलचित्र बिच भिडन्त होइन, भारतीय फिल्मलाई धुलो पार्ने हाम्रो चाहना हो के।
हो। हो, भारतीय फिल्म चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो विचार हो।
तर सर मलाई एउटा के सर एउटा हाँसो लाग्यो, माग्ने बुढाले यहाँ के लेखेका हुन्, जिसका कोही नहीं होता उसका दीपकराज होता है भने यो अर्थ अलि बुझिने, यो कमेडी पारा लेखेका हुन् कि के हो?
के अर्थ लेखेका हुन्? कमेडी हो कि के हो भाइ? जिसका कोही नै हो त उसका दीपकराज भनेपछि संसारमा कोही नभएको दुखी गरिबलाई दीपकराजले सहयोग गरेर झैँ गरेर लेखेको थियो।
लास्टै हँसायो यार माग्नेले यार यो कुरामा चाहिँ।
माग्ने पनि अलिकति फेरि लेख्ने बेला चाहिँ विचार नपुर्याउने हो के हो है?
केही लेख्दिनँ भनेर पुरा यति 10 मिनट लाउँछ पढ्न पनि त्यत्रो लेखिदिएँ यार, म केही बोल्दिनँ भने सुरु होइन, लास्टमा त यति लामो पढेँ कि पढेर सुनाऊँ भने 1 घन्टाको भिडियो हुन्छ यार।
हजुर हो, ठिक छ होइन, उनलाई दीपकराज गिरीले निकै सहयोग गरेका हुन् एउटा नेपाली चलचित्रमा चाहिँ स्थापित हुनको लागि, त्यो ठिक छ, उनको योगदान हामीले भने नि।
ए आमा माग्ने डेन्जर गरे यार।
दीपकराज गिरी पनि नेपाली चलचित्रमा यस्तो चाहिँ निर्देशक, कलाकार, निर्माता हुन् कि उनले बनाएको फिल्महरू सफल छन्।
अहिलेसम्म के
उनले बनाएको ब्यानरको आमा सरस्वती मुभिजको चाहिँ ब्यानरले चाहिँ 100 करोड कमाएको हो नि त, यो इतिहास हो नि त।
हो
यो एउटा नेपाली चलचित्रको लागि उनले गरेको ठुलो योगदान हो, यसलाई हामीले बिर्सिनु हुँदैन, निकै बवाल योगदान छ। रोहित अधिकारीको पनि त्यस्तै छ, उनको ब्यानरको फिल्महरू पनि राम्रो हुन्छ। र सन्तोष सेन भनेको नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल लेभलमा पुर्याउने एउटा निर्देशक हुन्, उनको योगदान पनि बवाल छ, अतुलनीय छ भनेर भन्न सकिन्छ। यसरी यस्ता धुरन्धर धुरन्धर निर्माता, कलाकार, निर्माण पक्ष चाहिँ यसरी झगडा गर्नुभन्दा बरु मिलेर चाहिँ केही काम गर्यो भने बरु यसले चाहिँ नेपाली चलचित्रलाई चाहिँ अलि माथि पुऱ्याउला, नत्र भने यस्तै हो भाइ, एकले अर्कोलाई हिर्काउने, एकले अर्कोलाई हिर्काउने गरेर चाहिँ सबैजना घाइते हुने हो, असर सबैलाई, अनि भारतीय फिल्मले कब्जा गर्ने, यो चाहिँ प्रश्न हो।
पछि भारतीय फिल्मले कब्जा गर्छ सबै,
यो जुन
अनि लास्टमा कसरी रुनु पर्छ सर? भारतीय फिल्मले हामीलाई धोबी हानो भन्नुपर्छ फेरि होइन,
अनि त्यसपछि भारतीय फिल्मको दादागिरी भन्दै चाहिँ यहाँ त्यसपछि स्ट्याटस चाहिँ नआओस्, त्यति मात्रै हो, नत्र भने चाहिँ मिल्नुपर्छ, गर्नुपर्छ।
भारतीय फिल्मको दादागिरी हो। सही
यसबाट चाहिँ कसैलाई पनि फाइदा छैन, जनताहरू, दर्शकहरू सबैबाट एकदमै रुष्ट छन् भनेर चाहिँ प्रष्ट मात्रामा देख्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विशेष गरेर तपाईँहरू चाहिँ यो झगडा छ नि, यो वाद विवादको फन्डाको यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो, यसमा कसको दोष होला, तपाईँहरूको विचार के छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.